नमस्कार नमस्कार, स्वागतम स्वागतम आदरणीय भ्युअर्सहरू, आदरणीय दर्शकवृन्दहरू, यहाँहरूलाई पुनः स्वागतम, welcome भन्न चाहन्छु। यहाँहरू युट्युब सम्बन्धी नयाँ क्रिएटर हुनुहुन्छ, नयाँ भिडियोहरू अपलोड गर्दै हुनुहुन्छ, च्यानलमा काम गर्दै हुनुहुन्छ। यहाँहरूलाई च्यानल मोनिटाइज गर्नको लागि कस्तो क्राइटेरिया पुग्नुपर्छ यहाँलाई थाहा छ नि। 1000 सब्सक्राइब र चाहिँ 4000 घन्टा वाच टाइम 1 इयरभित्र चाहिँ एक वर्षभित्र पुर्याउनु पर्ने कुरा यहाँलाई थाहा छ। अथवा भ्युजको सर्टबाट भ्युज पुर्याउने 10 मिलियन भ्युज पुर्याउनु पर्दछ, 1K subscriber चाहिँ हुनुपर्दछ। यो कुरो यहाँहरूलाई थाहा भएको कुरा हो। यहाँहरूले च्यानलमा काम गर्दै हुनुहुन्छ, यहाँहरूले भिडियो अपलोड गर्दाखेरि यहाँहरूलाई कपिराइट क्लाइम, कपिराइट इस्युहरू तपाईँको भिडियोमा आउँदछ। कपिराइट आएको त्यति ठुलो टेन्सनको विषय होइन, ठुलो विषय होइन। भिडियोमा तपाईँको अर्काको म्युजिकहरू चाहिँ नि, स्पोन्सर म्युजिकहरू अर्काको म्युजिक राखेको छ भने तपाईँलाई चाहिँ कपिराइट आइहाल्छ चाहिँ। कपिराइट आए तापनि तपाईँलाई ठुलो टेन्सन भएन। कपिराइट तपाईँले हटाउन सक्नुहुन्छ, सजिलै हटाउन सक्नुहुन्छ कपिराइट। तपाईँलाई यो समस्या आइपरेमा तपाईँले मेरो च्यानलको लिङ्कमा गएर चाहिँ फेसबुकमा फलो गर्नुहोला अथवा चाहिँ कमेन्ट छोड्नुहोला। तपाईँले कपिराइट कसरी हटाउने भन्ने कुरा तपाईँले सजिलै हटाउन सक्नुहुन्छ। तर तपाईँले च्यानलमा काम गर्दै जानुभएको छ, कपिराइट पनि देखाएको छैन र तपाईँले 1K subscribe पनि नगाउनुभयो, नाग्नुभयो र 4000 घन्टा पनि नगाउनुभयो, अनि त्यस पछाडि तपाईँको मोनिटाइजको लागि चाहिँ युट्युब पार्टनर प्रोग्राममा चाहिँ तपाईँको चाहिँ एप्लाई बटन चाहिँ अन हुन्छ। खुलेपछि तपाईँले एप्लाई गर्नुहुन्छ। एप्लाई गरिसकेपछि तपाईँलाई चाहिँ रियुज कन्टेन्ट आइदिएला भन्ने तपाईँलाई ठुलो डर छ चाहिँ तपाईँको च्यानल मोनिटाइज हुन्छ कि हुँदैन भन्ने तपाईँलाई ठुलो पिरालो छ, ठुलो तनाव छ भने तपाईँले तनाव नमान्नुहोस्। यो कम्युनिटी गाइडलाइन्स युट्युब सम्बन्धी यो तनाव तपाईँलाई 100% तपाईँ ढुक्क हुनुहोस् कि तपाईँको च्यानल मोनिटाइज कसरी हुन्छ भन्ने बारेमा मैले आजको भिडियो बनाइरहेको छु। मैले अघि नै भनिसकेँ कपिराइटको बारेमा यो कुनै ठुलो टेन्सनको विषय होइन। यो रियुज कन्टेन्ट भनेको के हो त भन्दाखेरि तपाईँले जब एप्लाई गरिसकेपछि रियुज, यो भिडियोमा रियुज कन्टेन्ट आयो भनेर युट्युबले भन्दैन, रिजेक्ट गरिदिन्छ। यो your channel not accepted due to चाहिँ नि के अरे रियुज कन्टेन्ट अथवा युजलेस कन्टेन्ट, रिपिटेड कन्टेन्ट आदि इत्यादि भनिदिन्छ। यस्तो नआओस् भन्नको लागि तपाईँले के गर्नुपर्दछ त, जहिले पनि तपाईँले ख्याल गर्नुपर्ने कुरा हो, तपाईँले भिडियो बनाउँदा तपाईँले नितान्त आफैले भिडियो खिचेर एडिट गरेर राख्नु पर्दछ, आफ्नै भिडियो। युट्युबमा राम्रो राम्रो भिडियो देखेर राम्रो भ्युज गएको भिडियोलाई डाउनलोड गरेर कटअप तपाईँले त्यसलाई एडिट गरेर के के गरेर तपाईँले आफ्नो फन बनाएर एडिट गरेर आफ्नो भोइस राखेर बनाउनु भयो भने पनि त्यो रियुज कन्टेन्ट आउँछ। त्यो काम कहिले पनि नगर्नु होला। युट्युबमा गएर त्यो डाउनलोड गरेर अर्काको भिडियोहरू, म्युजिकको विभिन्न भिडियोहरू, स्पोर्टको के के भिडियोहरू हुन्छन् त्यसलाई डाउनलोड गरेर नराख्नु होला। अनि एआई सम्बन्धी भिडियोहरू पनि अहिले नराख्नु होला। एआई सम्बन्धी भिडियोलाई पनि अहिले रिजेक्ट गरिदिन्छ। एआई सम्बन्धी भिडियो पनि नबनाउनु होला चाहिँ। र यसरी तपाईँले आफैले खिचेको भिडियो आफैले एडिट गरेर राख्नुहोला, त्यसमा 100% रियुज कन्टेन्ट आउँदैन, तपाईँ ढुक्क हुनुहोस्। त्यस्तै गरी अब तपाईँको आफ्नै भिडियो हो, आफैले खिचेको हो, आफ्नै भिडियो, तर तपाईँले त्यो भिडियो कहिलेकाहीँ टिकटकमा, फेसबुकमा, इन्स्टाग्राममा लगायत विभिन्न सामाजिक सञ्जालमा तपाईँले अपलोड गर्नुभएको छ, पब्लिक गर्नुभएको छ भने त्यो भिडियो तपाईँको होइन। तपाईँले आफैले खिचेको भए तापनि त्यो भिडियोलाई टिकटकको भिडियो, फेसबुकको भिडियो, इन्स्टाग्रामको भिडियो तपाईँले डाउनलोड गरेर तपाईँले युट्युबमा भिडियो आफ्नै हो के अरे, अर्काले खिचेको होइन के अरे भनेर तपाईँले आफूले डाउनलोड गरेर एडिट गरेर काटकुट गरेर छोट्याएर लम्ब्याएर के के गरेर एडिट गरेर तपाईँले राख्नुभयो, तैपनि रियुज कन्टेन्ट आइदिन्छ। त्यसकारण जहिले पनि युट्युबमा राख्ने भिडियो पहिला युट्युबमा राखिसकेपछि बल्ल तपाईँले त्यो भिडियो टिकटकमा, फेसबुकमा आदिमा, इन्स्टाग्राम आदिमा राख्नुहोला। यति गरेको खण्डमा तपाईँको रियुज कन्टेन्ट कुनै हालतमा पनि आउँदैन। अर्को कुरा तपाईँलाई थाहा छ, कतिपय भिडियो तपाईँले आफैले खिच्नुहुन्छ, आफैले चाहिँ बनाएको भिडियो, आफ्नै भिडियो, आफैले एडिट गरेको भिडियो कसरी रियुज कन्टेन्ट आउँछ त भन्दाखेरि तपाईँ आफू क्रिएटर हो, तर युट्युबमा राख्नुभन्दा पहिला टिकटक, फेसबुक, इन्स्टाग्राम आदि आदि सामाजिक सञ्जालमा राखेको छ भने त्यो पब्लिक भिडियो चाहिँ नि तपाईँको आफ्नो होइन, त्यो पब्लिकको हो। त्यसकारण आफ्नै भिडियो पनि टिकटकमा, फेसबुकमा राखेको चाहिँ राम्रो भ्युज गएको भिडियोलाई डाउनलोड गरेर युट्युबमा राख्ने गल्ती कहिले पनि नगर्नुहोला। यस्तै गरी अब तपाईँले राम्रो भिडियो खिचाउनु भयो, त्यसपछि तपाईँले युट्युबमा डाउनलोड गरिदिनु भयो। हैन, भिडियो आफ्नै हो, तर त्यहाँ तपाईले के गर्नुभएको छ त, त्यहाँ एउटा ब्याकग्राउन्ड म्युजिक भन्ने हुन्छ, तपाईँलाई थाहा छ युट्युबमा काम गर्नेहरूलाई चाहिँ हैन, फ्री म्युजिक चाहिँ युट्युब लाइब्रेरीबाट चाहिँ लिएको चाहिँ यो चाहिँ क्रोमबाट गएर युट्युब लाइब्रेरीबाट लिएको चाहिँ म्युजिक पनि राखेको छ, राम्रो म्युजिक पनि राखेको छ, भिडियो सर राखिदिएको छ हैन। भिडियो र त्यो भिडियोमा तपाईँ आफू बोलेको पनि छैन, तपाईँको आफ्नो फेस पनि छैन, तपाईँको अनुहार पनि छैन भने त्यो युजलेस कन्टेन्ट हुन्छ। ताकि तपाईँको त्यहाँ मेहनत केही पनि छैन, भिडियो खिचाएर राखिदियो कि, त्यसमा पनि तपाईँको युजलेस कन्टेन्ट भनेर तपाईँको मनीटाइज हुँदैन। अब अर्को कुरा तपाईँले फेरि यो भन्नुहोला, कसरी आफूले खिचेको भिडियोमा पनि यसरी युजलेस आयो त? युजलेस भनेको तपाईँले त्यहाँ मेहनतै खर्च भएको छैन, तपाईँले भिडियो खिचेर तपाईँ आफू बोलेको पनि छैन, तपाईँ चाहिँ त्यहाँ चाहिँ आफ्नो फेस पनि देखाएको छैन। अब तपाईँले के गर्नुपर्दछ, कुनै पनि भिडियोमा 60% भन्दा बढी तपाईँ आफू बोलेको हुनुपर्दछ अथवा आफ्नो फेस अथवा आफ्नो अनुहार देखाएको हुनुपर्दछ। अब होइन, आफ्नो अनुहार फेस देखाउन सक्नु भएन भने तपाईँले चाहिँ त्यहाँ बोलेर, आफूले बोलेर ब्रिफिङ गरेर भिडियोको बारेमा रिएक्सन गरेर चाहिँ तपाईँले चाहिँ त्यो भिडियो राख्नुपर्ने हुन्छ। यति गरेको खण्डमा तपाईँको भिडियो चाहिँ तपाईँको युट्युब च्यानल मनीटाइज 100% हुन्छ। यही नै हो कम्युनिटी गाइडलाइन्स भनेको प्रमुख कुरा चाहिँ। मैले अघि नै भनिसकेँ, के गर्नु भएन त गल्ती, तपाईँले भिडियो आफ्नै हो, आफैले खिचाउनुहुन्छ, तर त्यो भिडियो पहिला टिकटक फेसबुकमा नराखिकन युट्युबमा राख्नु होला एडिट गरेर। अनि अर्काको युट्युबको भिडियोहरू, फेसबुकको होइन, विभिन्न वेबसाइटहरूको भिडियोहरू खिचेर डाउनलोड गरेर तपाईँले युट्युबमा राखेर एडिट गरेर मेरो आफ्नै मैले त्यहाँ लेखेको नि छु, बोलेको नि छु, यो पनि गरेको छु भनेदेखि त्यो भिडियो पनि रियुज कन्टेन्ट आइदिन्छ। मैले के रियुज कन्टेन्ट कस्तो अवस्थामा रे, तपाईँले अर्काको भिडियो डाउन, अर्काको भिडियो होइन, भिडियो आफ्नै हो, टिकटक फेसबुकको भिडियो ल्याउनु भयो अनि त्यसलाई चाहिँ म्युट गरेर तपाईँले आफूले बोलेर ब्रिफिङ गरेर रिएक्सन गरेर रिएक्सन भिडियो बनाउनु भयो, तैपनि त्यसमा रियुज कन्टेन्ट आइदिन्छ। त्यसकारण मैले अघि नै भनिसकेँ, तपाईँले भिडियो आफूले खिचाएर आफैले बोलेर त्यहाँ बोली चाहिँ आफूले बोलेर त्यहाँ चाहिँ ब्रिफिङ गरेको हुनुपर्दछ, रिएक्सन गरेको हुनुपर्दछ, अन्यथा तपाईँको च्यानल मनीटाइज कुनै हालतमा पनि हुँदैन। यसरी रिएक्सन गरेको छैन भने, यसरी तपाईँले रिएक्सन गरेर बोलेर चाहिँ तपाईँले राखेको छ भने तपाईँको च्यानल 100% मनीटाइज हुन्छ चाहिँ। यसरी मैले अघि नै भनेपछि के के गल्ती गर्नु भएन त, भिडियो त आफ्नै हो, आफैले खिचाएर त्यो भिडियो के गर्नुपर्दछ, सबभन्दा पहिला युट्युबमा अपलोड गर्नुपर्दछ। फेसबुक इन्स्टाग्रामहरूमा राख्नुभन्दा, सेयर गर्नुभन्दा अगाडि युट्युबमा राख्नुपर्दछ। यति गरेको खण्डमा पहिलो कारण तपाईँको आफ्नै भिडियो भयो, यसमा मनीटाइज 100%। अर्को कुरो, अर्काको भिडियो पनि राख्नु, अर्काको भिडियो त राख्नै भएन, आफ्नै भिडियो पनि अरू च्यानलमा के अरे अपलोड गरेको भिडियोलाई डाउनलोड गरेर त्यहाँ तपाईँले राख्नै हुँदैन। र अर्को युजलेस कन्टेन्ट, मैले भने नि त युजलेस कन्टेन्ट भनेको तपाईँले भिडियो त आफैले खिचाएर राख्नुभयो, तर त्यो भिडियोमा तपाईँको बोली पनि छैन, भोइस पनि, भोइस ओभर पनि छैन, फेस ओभर पनि छैन भनेदेखि त्यो फेरि अर्को कुरा, तपाईँको आफ्नै भिडियो हो, तपाईँको च्यानलमा अपलोड गर्नुभएको छ, त्यो भिडियोले राम्रो भ्युज ल्याएको छ, राम्रो वाच टाइम प्राप्त गरेको छ, त्यही भिडियोलाई तपाईँले तपाईँको एडिट गरेको तपाईँको अब ग्यालरी अथवा चाहिँ ल्यापटपमा कुनै ठाउँमा छ, त्यो भिडियोलाई फेरि पुनः तपाईँले एडिट गरेर कुनै अक्षरहरू फेरेर केही फेरेर टिकटाक छोटाइ काटफाट गरेर त्यसरी राख्नुभयो भने त्यो रिपिटेड कन्टेन्ट हुन्छ, त्यो दोहोरिएर आउने कन्टेन्ट, रिपिटेड कन्टेन्ट हुन्छ, त्यसलाई पनि मान्दैन। त्यो भिडियोहरू सायद तपाईँले मेटाएर फालिहाल्नु पर्दछ, तपाईँले डिलिट गरिदिनुपर्छ। तपाईँले के अरे युट्युबमा अपलोड गरेको भिडियोहरू डिलिट गरिदिनुपर्छ। किन डिलिट गर्नुपर्छ भन्नको अर्थ चाहिँ तपाईँको ग्यालरी फोनमा अथवा चाहिँ ल्यापटपमा चाहिँ त्यो डिलिट किन गर्नुपर्दछ त भने तपाईँ झुक्किएर तपाईँले त्यसलाई चाहिँ अर्कोमा भिडियोमा फेरि रिपिट दोहोऱ्याएर राख्नुभयो भने त्यो रिपिटेड कन्टेन्ट हुन्छ, त्यो पनि तपाईँको मोनिटाइजको लागि के अरे त्यो मान्ने हुँदैन। त्यसकारण तपाईँले पालना गर्नुपर्ने कुरा। अर्को तपाईँको भिडियोले लाइभमा जानुहुन्छ, साथीहरूको उसमा जानुहुन्छ, तपाईँको च्यानल आइडीले तपाईँले कमेन्ट गर्दा नि होसियार पुर्याउनु पर्ने। तपाईँले ल मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, म पनि तपाईँको सब्सक्राइब गरिदिन्छु भनेर त्यो कहिले पनि कमेन्टमा धेरै कमेन्टहरू त्यस्तो लेख्नु भने केही कमेन्ट त लेख्दाखेरि तपाईँलाई खासै फरक पर्दैन, धेरै कमेन्ट ल मेरो सब्सक्राइब बढाउँ, भोलि युट्युबले चेक गर्दछ कि यसले सब्सक्राइब कसरी बढायो भनेर चाहिँ नि चेक गर्दछ चाहिँ। चेक गर्दाखेरि तपाईँले त्यस्तो कमेन्टहरू चाहिँ युट्युबले पत्ता लगाउँछ, एआईले पत्ता लगाएपछि तपाईँको च्यानल मनीटाइज हुँदैन। मैले भनिहालेँ, यसरी कमेन्ट गर्दाखेरि तपाईँले कम्युनिटी गाइडलाइन्सको पालना गर्नुपर्ने हुन्छ। यसरी गलत तरिकाले सब्सक्राइब बढाएको युट्युबले पत्ता लगायो भने तपाईँको च्यानल मनीटाइज गर्दैन। अर्को कुरा, तपाईले भिडियो अपलोड गर्नुहुन्छ, त्यही च्यानल आइडीले तपाईको आफ्नो भिडियो हेर्नुहुन्छ, त्यो युट्युबले मान्दैन, त्यो इनभ्यालिड, त्यो भ्यालिड पब्लिक वाच our भनेर मान्दैन। त्यसकारण आफ्नो च्यानलले कहिले पनि नहेर्ने, अर्को च्यानलले अथवा साथीभाइको, घर परिवारको, छिमेकीको, आफ्नो चाहिँ आफ्नै घर परिवारको अर्को डिभाइसबाट त्यो भिडियो हेर्ने, आफ्नै च्यानलबाट कहिले पनि त्यो भिडियो नहेर्ने। त्यसरी हेरेको खण्डमा तपाईको त्यो भोलि 4000 पुगे पनि त्यो युट्युबले चाहिँ मान्दैन। त्यसकारण तपाईले पालना गर्नुपर्ने नियमहरू के रहेछ त? रियुज कन्टेन्ट भन्ने बारेमा बुझ्नुभयो, कपिराइट कन्टेन्ट पनि बुझ्नुभयो। कपिराइट त भिडियोमै देखाइदिन्छ, त्यो समस्यै पर्दैन। कपिराइट हटाउन सक्नुहुन्छ, मैले भनिसकेँ। तपाईलाई आउँदैन भने मेरो कमेन्ट बक्समा राखिदिनु होला, मैले तपाईलाई कपिराइट हटाउने तरिका सजिलै बताइदिन्छु। अनि अर्को कुरा, तपाईँले रियुज कन्टेन्ट भोलि बिहान चाहिँ यो भिडियोमा तपाईँको रियुज कन्टेन्ट भनेर भन्दैन, कपिराइट जसरी हो। रियुज कन्टेन्टमा तपाईँलाई क्रिएटर आफैले थाहा हुन्छ हैन, तपाईले आफ्नै भिडियो अरू सामाजिक सञ्जालमा पोस्ट भइसकेको, पब्लिक भइसकेको भिडियो राख्नुभयो कि तपाईले अर्काको भिडियो उठाएर राख्नुभयो कि, त्यो क्रिएटरलाई थाहा हुन्छ, अरूलाई थाहा हुँदैन। तर ल त यहाँको दिन सुखद रहोस्। यहाँले यति गरेको खण्डमा यहाँहरूको च्यानल 100% मनीटाइज हुनेछ र भोलि मनीटाइज भइसकेपछि नि पालना गर्नुपर्ने नियम, यो सबै नियम पालना गर्नुपर्दछ। यो नियम भोलि पालना गरेन भने डिमोनिटाइज हुन्छ फेरि। त्यसकारण डिमोनिटाइजबाट जोगाउन पनि तपाईले यही फलो चाहिँ यही नियमको युट्युबको नियम। हस्त आदरणीय दर्शकवृन्द, यहाँहरूलाई नयाँ क्रिएटर हुनुहुन्छ, यहाँलाई सहयोग पुगोस् भनेर यो भिडियो मैले राखेँ र यहाँलाई शङ्का लागेमा, समस्या परेमा यहाँले पक्कै पनि कमेन्ट बक्समा राखिदिनु होला। म चाहिँ तपाईँको समस्या समाधान गर्ने उपायहरू पक्कै बताउने छु। यति नियम पालना गरेको खण्डमा तपाईँको च्यानल 100% मनीटाइज हुन्छ। भोलि मनीटाइज भइसकेपछि नि पालना गर्नुपर्ने नियमहरू, कम्युनिटी गाइडलाइन्स यिनै हुन्। ल यहाँको दिन सुखद रहोस्, मङ्गल रहोस्। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई चाहिँ युट्युब सम्बन्धी नयाँ अपडेटहरू चाहिएमा यहाँहरूले चाहिँ कमेन्ट बक्समा राखिदिनु होला। पक्कै पनि त्यही सम्बन्धी भिडियो बनाउने मलाई उत्प्रेरणा जगाउनेछ। हस्त, thank you, thank you, धन्यवाद, धन्यवाद, धन्यवाद। आदरणीय यहाँ नयाँ क्रिएटर हुनुहुन्छ, यहाँको यात्रा सफल रहोस्, मङ्गल रहोस्। आदरणीय दर्शकवृन्द, एउटा कुरा नबिर्सनुहोस् है, हजुर च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक कमेन्ट र एक सब्सक्राइब गर्न नभुल्नुहोला है। पुरानो साथी हुनुहुन्छ भने लाइक र कमेन्ट गरेर छोडिदिनु होला, एक सेयर पनि गर्न नबिर्साउनु होला है। ल है त, यहाँलाई युट्युब सम्बन्धी नयाँ अपडेट सम्बन्धी समस्याहरू आएमा पक्कै पनि मलाई फलो गर्नुहोला र मेरो कमेन्ट बक्समा छोडिदिनु होला। म त्यही अनुसारको भिडियो बनाउने जमर्को गर्नेछु। हस्त।